सबैजनालाई। आजको यस भिडियोमा हामी लोवर इकुवा हाइड्रो पावर कम्पनी लिमिटेडको वार्षिक साधारण सभाले यो कम्पनीको आइपिओ निष्कासन गर्ने मुख्य एजेन्डा तय गरेको छ। आज यसैको बारेमा हामी हेर्नेछौँ, जसमा हेर्छौँ कि सभा हुने मिति 2083 जेठ 29 गते शुक्रबार रहेको छ। स्थान रहेको छ डेलिस ओपेरा बालुवाटार रहेको छ र समय साँझ 5 बजे रहेको छ। यसको मुख्य एजेन्डा सर्वसाधारणका लागि आइपिओ निष्कासन रहेको छ र छलफलका मुख्य विषयहरू एजेन्डाजहरूमा हेर्छौँ भने सञ्चालक समितिको आर्थिक वर्ष 2081-82को वार्षिक प्रतिवेदन पारित गर्ने भनेको छ। त्यसै गरी 2081-82को बासलात नाफा नोक्सान र नगद प्रवाह विवरण स्वीकृत गर्ने, त्यसै गरी आर्थिक वर्ष 2082-83का लागि लेखा परीक्षक नियुक्ति र पारिश्रमिक निर्धारण भनेको छ र विशेष प्रस्तावको लागि चाहिँ सर्वसाधारणको लागि प्राथमिक सेयर जारी गर्ने, आइपिओ जारी गर्ने भनेको छ। त्यसै गरी प्रबन्ध पत्र र नियमावलीमा आवश्यक परिमार्जन वा संशोधन गर्ने पनि भनिएको छ। भनेको अब यो कम्पनीको हामीले आइपिओ पनि भर्न पाउनेछ भन्न खोजिएको छ। यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियोको लागि तपाईँहरू हाम्रो युट्युब च्यानलमा जोडिनु होला। हस् त, धन्यवाद।